छाडा पशु चौपाया व्यवस्थापन सम्बन्धीमा चाहिँ अब हामीले धनगढी उपमहानगरपालिकाले जुन अहिले खर्च गऱ्यौँ भनौँ न, लगभग 30-40 लाख खर्च भइसकेको छ हामीहरूको। यो चाहिँ हामीहरूको खर्च अनएक्सपेक्टेड खर्च हो, किनभने जस्तो जुन किसिमले अहिले गाईबस्तुहरू जुन खुला रूपमा सडकहरूमा आइरहेको छन्, त्यसमा चाहिँ कस्तो छ भनेपछि जनचेतनाको कमी भएको हो कि जस्तो लाग्छ। किनभने त्यो गाई त हाम्रो यही नगरको नगरवासीले नै पाल्नुभएको हो र उहाँहरूले गाई पालुन्जेल पाल्नुहुन्छ अनि त्यसको दुध दिन्जेल पाल्नुहुन्छ र त्यसपछि त्यसलाई छाडा रूपमा छोडिदिनुहुन्छ र त्यसमा उहाँहरूले आफ्नो सामाजिक दायित्व चाहिँ अलिकति बिर्सिनु भएको हो कि जस्तो मलाई लाग्यो। त्यो गाईले अन्य चाहिँ मानिसहरूको चाहिँ जस्तो चाहिँ धान भयो, गहुँ भयो, बाली भयो, तरकारी भयो, सबै चिज खाएर अन्यलाई समेत चाहिँ असुरक्षित बनाइरहेको छ, आर्थिक समस्या निम्ताइरहेको छ। र अर्को समस्या के छ भने त्यो छाडा पशु चौपायाले गर्दाखेरि तपाईँको ट्राफिकमा समस्या भइरहेको छ, उनीहरू बाटोमा आएर बस्छन्। होइन, यहाँ सुन्नुहोस्, त्यो चाहिँ कस्तो हो भनेपछि हामीले चाहिँ विकास बजेटबाटै काटेर त्यो खर्च गर्नु परेको हो। अब केही यसको ब्याकग्राउन्ड पनि हामीले केही बुझ्नुपर्ने हुन्छ। गाई छोडेको गाई अहिले नै अत्याधिक रूपमा यसरी बाहिर कसरी देखियो त? किनभने हिजो आजभन्दा 1-1.5-2 वर्ष अगाडि यो देखिएको थिएन, अहिले किन देखियो त भन्दाखेरि यो गाई पहिला पनि छोडिने रहेछ, नछोडिने होइन। हामीहरूले पनि यसमा केही अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि कस्तो देखियो भनेपछि अब बाछो त कामै नलाग्ने भयो अहिले, किनभने सबैले खेत जोत्दाखेरि अथवा चाहिँ बारीहरू जोत्दाखेरि त बाछोलाई प्रयोगै नगर्ने भइहाल्यो, भनौँ न गोरुको आवश्यकता नपर्ने भयो, जम्मै आधुनिक उपकरणहरू प्रयोग हुन्छ अहिले, त्यो त्यसै छाडाको रूपमा छोडिन्थ्यो। अब गाई पनि चाहिँ दुध खाइसकेपछि छोडिने र त्यो चाहिँ पहिला पहिला इन्डिया जाने रहेछ, त्यो भएको कारणले यहाँ छोडिएको चिजहरू इन्डिया सप्लाई हुने भयो हुनाले बाहिर नदेखिने रहेछ। अब अहिले चाहिँ युपीमा योगी आदित्यनाथको चाहिँ गभर्मेन्ट आइसकेपछि, उहाँ मुख्यमन्त्री भइसकेपछि उहाँले चाहिँ गाई काट्ने ठाउँहरू सबै इन्डियामा बन्द गराइदिनु भयो। त्यो बन्द गराइदिएपछि अहिले यहाँ नेपालमा मात्र होइन, युपीमा पनि यो छाडा गाईबस्तुको चाहिँ ठुलो समस्या युपीले पनि झेलिरहेको छ। तर उहाँ अब ठुलो जमिन छ, धेरै चाहिँ ऊहरू ठाउँ भएको हुनाले उहाँ त्यति अहिले समस्या अहिले देखिएको छैन, 2-4 वर्षपछि त्यहाँ झन् ठुलो विकराल भएर आउँछ। अब यहाँ हाम्रो त सानो ठाउँ भएको हुनाले 300-400 गाई मात्र बाहिर निस्किँदाखेरि पनि धेरै ठुलो समस्या भइहाल्यो हामीहरूलाई।
तपाईँलाई पनि दिने मन लाग्यो।
केही भन्दा पनि ठुलै रकम चाहिँ हाम्रो त्यो खर्च, ठुलै प्रोजेक्ट बन्ने रकम खर्च भयो। किनभने अहिले हामीहरूले 30-35 लाख खर्च भयो भनेर भनिरहेको छौँ, किनभने अहिले हामीसित 350-400 गाई त्यहाँ छन् भनेपछि अझ यो निस्किने क्रम अझ जारी नै छ र यसलाई पाल्नलाई त अझ हामीले त्यो अहिले मात्र होइन, अझ अर्को वर्ष पनि पाल्नुपर्ने हो।